त्यो ऊ भ्लगर भएर
के गर्ने रहेछ?
त्यो भ्लगर भएर चाहिँ स्पोन्सर भनेर अनि अलिकति चाहिने चाहिने नचाहिने बोलेर भिडियो बनाएर क्या।
फेरि पनि डट टेम्पलको केटाहरूले चाहिँ मिस्टर हिस्ट्रीलाई चाहिँ कुटेछ। सबैजनाले यो मिस्टर हिस्ट्रीको यो भिडियो चाहिँ हेर्नु होला।
गाह्रो हो।
विगत 11 महिना अगाडि एकचोटि त्यहाँ डट टेम्पलमा चाहिँ फेरि पनि लफडा भएको थियो होइन। त्यो बेलामा फेरि मिस्टर हिस्ट्रीलाई चाहिँ त्यहाँको केटाहरूले कुटेको थियो। त्यो भिडियो अब युट्युबमा सबैजनालाई थाहा छ होइन, कुन तरिकाले कुटेको थियो, के कारणले कुटेको थियो भनेर। र फेरि पनि सबै कुराहरू साम्य हुँदै गएको थियो। मिस्टर हिस्ट्रीलाई मैले भेटेको त जम्मा दुई पटक छ होइन। दुई पटक भेट्दा पनि यति मान्छे हम्बल छ नि त्यो मान्छे है, किनकि यो झगडाहरू र अरूलाई नराम्रो भन्ने सोच्ने त्यो उसको दिमागमै छैन क्या। केटाहरूलाई अझ होइन भेटेको बेलामा, ग्यादरिङ गरेको बेलामा केटाहरूलाई सम्झाउँछ क्या, सबैजना मिलेर जानुपर्छ, सबैजना होइन सँगै जानुपर्छ, सबैजनालाई सपोर्ट गर्दै जानुपर्छ, झगडाहरू गर्न हुन्न, नराम्रो बोल्न हुन्न भन्ने मान्छेले होइन। र उसले त्यो बेलामा कुटे खाइसकेपछि पनि सबै कुराहरू साम्य भइसक्यो, अब झगडा गर्नुहुन्न त्यही कुरालाई लिएर भनेर त्यति हिँडिरहेको, पोजिटिभ भाइब्स दिएर हिँडिरहेको मान्छेलाई फेरि पनि अस्ति भर्खर फेरि पनि त्यही डट टेम्पलको केटाहरूले मिलेर कुटेछ होइन। तपाईँहरूले भिडियोहरू अहिले यति छरपष्टै भइरहेछ है। अनि त्यो बेलामा चाहिँ अब सबै कुराहरू रिस राग सबै कुराहरू हटाएर पनि उसले यस्तो मिलेर जानुपर्छ, सबैजना केटाहरू जे हुनु अब अगाडि भइसक्यो, अबको दिनहरूमा त्यस्तो कामहरू नहोस् भनिरहेको मान्छेहरूलाई फेरि पनि पहिलाकै त्यो रिसबीले गर्दाखेरिमा फेरि कुटेर हस्पिटलसम्म जानुपर्ने बनाइसकेपछि त एउटा मान्छेको, एउटा भ्लगरको ज्यान कति खतरामा छ होइन। जुन बेला जे पनि गर्न सक्छ त्यो केटाहरूले। अनि अब उसलाई त यति बेला चाहिँ सबैजनाको होइन, जति पनि भ्लगहरू हेर्नुहुन्छ र जति पनि भ्लगहरू बनाउनुहुन्छ होइन, उसलाई चाहिँ यति बेला चाहिँ यति सपोर्ट चाहिएको छ नि। उसले इलिगल रूपमा कुनै पनि एक्सन लिँदिनँ भनिसक्यो होइन। लिगल रूपमा चाहिँ उसले कहाँ कहाँ जानुपर्ने हो, न्यायको लागि कुन कुन ठाउँ धाउनु पर्ने हो, म जहाँ पनि जान्छु, तर पछि पनि यस्तो कामहरू नहोस् होइन। केटाहरूको त अब त्यो केटाहरूको त होला ए, उनीहरूको झगडा गर्ने कामै झगडा गर्ने अनि अब अरूलाई नराम्रो बनाउने त्यो दिमाग हुन्छ नि त दिमागमा। त्यो टाइपको केटाहरूले एउटा अब अलिकता सोझो, यस्तो गर्न हुन्न, नराम्रो काम गर्न हुन्न भन्ने खालको मान्छेलाई जुन बेला पनि जे पनि गर्न सक्छ। त्यसैले यति बेला उसलाई चाहिँ सबैजनाले भिडियो बनाएर हुन्छ कि सपोर्ट गरेर होइन, अनि भेटेर हुन्छ कि एउटा मोटिभेट तरिकाले उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ र उसलाई लिगल रूपमा सबैजनाले, उसले लिगल एक्सनहरू लिँदैछ होइन, सबैजना त्यस एक्सनलाई चाहिँ सबैजना सपोर्ट गरौँ र जसले कुटेको उसलाई चाहिँ ठाउँमा लिएर आएर अब आइन्दा यस्तो काम हुँदैन भन्ने चाहिँ बनाएर चाहिँ उसलाई छोड्नुपर्ने हुन्छ। होइन भने एक्सन टु एक्सन हो भने त होइन, कसम क्या सकिन्छ क्या होइन। उसले आज पावर देखाएको छ भने उसलाई पावर देखाउने बेला पनि आउँछ क्या। फेरि उसलाई पावर देखाउने बेलामा फेरि उसले पनि सोच्ने छ कि मैले यो बेलामा यो गल्ती गर्नाले मैले यो बेलामा यो भोग्दैछु है भन्ने पनि त्यो बनाउन सकिन्छ क्या। त्यो बनाउन नसक्ने होइन, तर सबैजना त मिलेर जाउँ न भन्ने एउटा धारणा बोकेर हिँडिरहेको मान्छेलाई जहाँ पाए त्यहीँ एट्याक गरेको छ, हानेको छ होइन, आँखा कहिले आँखा फुट्ने जस्तो बनाइदिएको छ। त्यो आँखा फुटेको भए के गर्ने? अब केटा मान्छेको खुन चाहिँ कस्तो हुन्छ भने रगतको बदला रगतै हुन्छ भन्ने त्यो सोच हो। तर उसले त्यो एक्सन अहिले लिएको छैन, तैपनि म लिगल रूपमा जान्छु भन्ने सोचेको छ नि त। तर होइन, इलिगल रूपमै ल एक्सन टु एक्सन गर्ने हो भने केटाहरू नभएको होइन नि त हिस्ट्रीको पनि होइन।
गर्न सकिन्छ क्या, मजाले सकिन्छ क्या। आज उसले पावर देखाएको छ भने भोलि हिस्ट्रीले पनि देखाउन सक्ने क्षमता छ क्या, होइन? त्यो पावर देखाउन पऱ्यो भने फेरि कि ऊ रहँदैन कि यताको रहँदैन क्या, त्यो टाइपको हुन्छ क्या, होइन? त्यसैले केही गर्नुभन्दा, केही भन्नुभन्दा अगाडि 1-2 मिनट अगाडि चाहिँ, होइन, दुई तिन कुराहरू चाहिँ सोच्नु जरुरी छ क्या। आज मैले यो गरेको छु भने, आज मैले कसैलाई कुटेको छु भने भोलि म कुटिन्छु कि कुटिँदैन, भोलि मेरो पालो आउँछ कि आउँदैन भन्ने चाहिँ त्यो केटाहरूले सोचेन क्या। त्यसैले जे होस् मिस्टर हिस्ट्री, चिन्ता नलिनु, होइन? तपाईँ अहिले लिगल रूपमा एक्सनमा जानु भइरहेछ, त्यसको लागि हामी फुल सपोर्ट छ। अब इलिगल रूपमा जानु पऱ्यो भने पनि त्यही अनुसारको कुरा हुन्छ। जे होस्, सबैजना साथीहरू मिलेर जाने हो, कन्ट्याक्टमै भइरहनु होला, होइन? अनि अब केटाहरूलाई चाहिँ ठाउँमा चाहिँ ल्याउनै पर्ने हुन्छ। अब कानुनी पहिला सुरुमा त तपाईँ लिगल रूपमा गइसकेपछि कानुनी दायरामा लिएर आउँ, अनि लिएर आइसकेपछि उसले के भन्दो रहेछ अनि त्यही अनुसारको गर्नुपर्छ। सधैँ सपोर्ट छ बवाल। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर उसलाई चाहिँ सपोर्ट गर्नु होला, किनकि यो सोसियल मिडियाको पावर भने सोसियल मिडियाकै हुन्छ क्या त्यो, होइन? बाहिरी रूपमा भेटघाट गरेर त्यो होइन कि एउटा आवाज, बुलन्द आवाज उठाउने ठाउँ एउटा यो सोसियल मिडिया पनि छ। त्यसैले चाहिँ सबैजनाले भिडियो बनाएर, भिडियो सेयर गरेर मिस्टर हिस्ट्रीलाई सपोर्ट गरौँ है त।